Hello everyone, good morning, सेवा नमस्कार। Welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला र म पनि अहिले चाहिँ एकदमै फिट एन्ड फाइन छु भन्नुपर्छ साथीहरू। त्यो श्रमदान अस्ति गर्दाखेरि चाहिँ साह्रो गाह्रो भएको थियो क्या हो, खुट्टाहरू दुखेर अहिले पनि अलिअलि दुखिरहेको छ। अब त्यही पनि अब पत्याइँदैन, त्यही हो। अनि आज चाहिँ भर्खरै उठे जस्तै भइरहेको छ, तर छिटो उठेको, बेलुका चाहिँ ढिलो सुताइ भयो, त्यही भएर। ल साथीहरू, आज चाहिँ मैले बिहानै किन भ्लग स्टार्ट गरेँ त, बोल्ने जाँगर नै छैन। आज चाहिँ अब त्यहाँ हामी मकैबारीमा थोरै काम गर्न लागेको छौँ, जुनेलो छर्न लागेको छौँ। सो अनि हामी घरको बुबा, मम्मी, म अनि त्यहाँबाट छिना, हामी चाहिँ काकीलाई छिना भन्छौँ, छिनालाई बोलाएको अनि छिनाहरू हुनुहुन्छ। अब म पनि जाने, हेर्दै गर्नु होला है त। हामी चाहिँ मकैबारीभित्र हो। हाम्रो कोही चाहिँ यता जुङ्गादारी लगाइसकेको छ, देख्न सक्नुहुनेछ। निकै मान्छे हुनुहुन्छ जस्तो त हुनुहुन्न, तर हल्ला बढी छ साथीहरू, हल्ला बढी, हल्ला बढी, हल्ला बढी भयो है।
एउटा भुक्के फलाक्दै आउँदैछ, आउँदैछ
गाईहरू त मकैबारीभित्र हराइयो।
हराइयो नि।
आइया आछु न।
हजुर।
खाडा लौ, खाडा खाडा।
ल मकैबारी त
उनको मामा पापा चाहिँ खाडा लौ।
म शान्ति पर शान्तिमा। फल्ला भुक्के फलाक्दै निस्क्यो अब।
र खाजा खाजा सनसेट दामी देखिएको छ साथीहरू।
का पालाङ्गी लाएको छ चाङ।
पालङ्गी पनि छ, आमघुरनमा त जसको छ।
ढेर
पनि छ।
तातो तातो पकायो खायो।
तातो तातो पकायो खायो, तातो तातो।
माम पनि तातो, खुइ पनि तातो,
तातो।
पालाङ्गी त खानु अरे।
त्यो उता फर्कान थुपार नुहार।
हड देखो माथि। एक्लै आएर खन्ने बेला भयो, चक्क जाडो लाग्यो।
जति भन्दा पनि यति रिस उठ्छ नि साथीहरू। तपाईँहरूकोमा चाहिँ कतिको गर्मी बढेको छ क्या, हाम्रोतिर त यति धेरै गर्मी छ, कसम होला कि। आमामा हेर, घाँस पनि यस्तो बनाइदियो हाम्रो, घाम यति धेरै लाग्छ, कति डिग्री, 45 डिग्री 50 डिग्री जत्तिकै घाम लाग्छ क्या हाम्रोमा चाहिँ। कति साह्रो घाम लागेको, हे भगवान्, मरिन्छ त गर्मीले। आज चाहिँ बिहान त्यही अब यताउति मकैबारीभित्र जुनेलो छरियो होइन साथीहरू, अनि देख्न सक्नुहुनेछ हाम्रो चाहिँ लिची पनि सखाप भइसकेको छ। अनि हाम्रो चाहिँ यो एक बोटबाट चाहिँ हामीले धेरै आम्दानी गरिसकेको छौँ र थोरै अलिअलि उब्री पाब्री भएको चाहिँ हामीले त्यसलाई ओहो अथवा त्यसले रोटे चाहिँ कहाँ चाहिँ छ र मलाई आज रोटेले गोठालामा पनि दिनभरि खुट्टामा अहिले पनि टोक्दैछ। अनि त्यसपछि अब यताउति गर्यो ओऱ्यो फर्सीको मुन्टा टिप्न आएको साथीहरू। अब बिहान त घामले सकिएन, अब आज यत्रो छ। यो चाहिँ हाम्रो कृषिबाट आएको मकै हो। हामीले चाहिँ केजीको 200 रुपियाँ केजी न कसरी चाहिँ हामीले किनेर चाहिँ हामीले हानेको हो। अहिले यस्तो भएको छ, फल्छ कि फल्दैन तपाईँहरू पनि भनिदिनु होला, तर यो चाहिँ फाल्टी हो। अनि यस्तै त्यही अब यस्तै खालको यस्तै जोडी मकैहरू चाहिँ पुरा बच्चाहरू चेप्न थालिसकेको छ। यसले चाहिँ केही गरेको अहिलेसम्म सुरसारै गरेको रहेन रहेछ। अनि अहिले चाहिँ अब यसरी घामहरू गर्दाखेरि पनि के साथीहरू, मैले चाहिँ भ्लगलाई निरन्तरता दिइराख्नु सकिरहेको छैन क्या।
कति धेरै दुःख छ भन्ने कुरा त मलाई पनि थाहा छ त। सरर हेरिदिनु नि त एकचोटि मकै बारी पनि। यो मकै यत्रो बनाउनलाई कति दुःख भयो होइन, त्यो त तपाईँहरूले हेरि नै हाल्नु भएको छ योभन्दा अगाडिको भ्लगहरूतिर। अब म मकै बारीतिर फर्सीको मुन्टा खोज्न लागेको छैन रहेछ। कागती कतिसम्म फलेको छ त हेर्नु त। यो चाहिँ एक पाटाबाट मात्रै हो, यो मकै बारीभित्र छ, पुरै देखाउन सकिनँ। टक्क साथीहरू दुईटा केस्रा भेटेको छु यत्रो मकै बारीमा। यो मकै फल्छ कि फल्दैन है, यो मकै चाहिँ फल्छ कि फल्दैन तपाईँहरूले एकचोटि भनिदिनु होला। त्यो मेरो हिरोहरू छ, तिमीहरूले खाने घाँस पनि बिजोग भएछ बेसीबाट। अस्ति मेरो खुट्टा चाहिँ 2 दिन हिँड्नु पनि भएन, गोठाला चाहिँ गएँ, मम्मीले बिचरा गएर बुवासँग गएर लिएर आउनुभयो। यस्तो घामले क्या। यो चाहिँ हाम्रो तरुण हो, घर तरुण भन्छ यसलाई चाहिँ। यो चाहिँ घर तरुण। अनि त्यसपछि यसलाई चाहिँ गोडिदिनु भएछ। मल जल लाउनुपर्छ। फर्सीको झ्याउ चाहिँ यता पनि छ टन्नै। यो चाहिँ तपाईँहरूले पहिलेबाटै देख्नु भएको छ। मेरो भ्लगै छैन साथीहरू, कुरो हेर कुरो गर्नै पाएको छैन घामले। सो साथीहरू अहिले चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, अहिले चाहिँ रात परिसकिसकेको छ। अनि एकदमै धेरै हेर्नु न कति धेरै रात परिसकेको छ क्या। अनि काम के हुँदैछ के हुँदैछ अहिले होइन, मैले तपाईँहरूलाई पनि टाइम दिइराख्नु सकिराखेको छैन कि मैले चाहिँ चाहेर पनि। त्यही भएर अब अहिले चाहिँ म फेरि यो मोबाइल हाम्रोमा चाहिँ तपाईँहरूलाई थाहा छ, हाम्रो गाउँमा चाहिँ पोल छ तर हाम्रो गाउँमा लाइन छैन। तारहरू सबै रेडी गरिसकेको छ तर बत्ती बालेको छैन। त्यही भएर म चाहिँ अहिले पावर ब्याङ्कलाई माथि बेलुका छोडिदिइराखेर आएको छु। फेरि भोलि बिहानै लिनु जान्छु। भोलि बिहान भएन भने फेरि मलाई समस्या हुन्छ, किनकि अब मैले थोरै थोरै भए पनि भ्लग गर्नुपर्ने हुन्छ। तपाईँहरू बुझ्नुहुन्छ मेरो समस्यालाई, एकदमै धेरै बुझिदिनु होला। अहिले चाहिँ यस्तो अवस्थामा हतार हतार सब्जी टिपेर फेरि फर्सीको मुन्टा केलाउनु यति होइन, रात परेको बेलामा यति धेरै ढिलो हुन्छ, यति धेरै ढिलो भयो। हतार हतार गरेर पुर्याएर आएको छु साथीहरू। अहिले चाहिँ देख्न सक्नुहुनेछ। र त्यही हो। सो सम्पूर्ण सबैजनाले मेरो भ्लगलाई हेरेर जस्तो जे भए पनि मन पराइदिनु होला भन्दै आजको भ्लगलाई चाहिँ यति नै एन्ड गर्न चाहन्छु। Bye bye family, lots of Maya.